अन्तिम सातादेखि सञ्चालनमा आएको श्रम तथा रोजगार गण्डकी प्रदेश पोखरा कार्यालयले 5000 भन्दा बढी सेवाग्राहीलाई सेवा प्रवाह गरेको छ। कार्यालयले 3 महिनामा वैदेशिक रोजगारीको लागि जाने नेपालीलाई पुनः श्रम स्वीकृति सम्बन्धी सेवा दिएको हो। पुसको अन्तिम साताबाट गण्डकी प्रदेशका 11वटा जिल्लाका नागरिकलाई लक्षित सेवा पुर्याउने गरी पोखराबाट सेवा सुरु गरिएको थियो।
हामीलाई त अहिले काठमाडौँ जानु पऱ्यो भएदेखि कस्तो हुन्थ्यो, अहिले खाना खानु अनि बसको अनि फेरि एक दुई दिनको साँच्चै भन्यो भने अहिलेको ज्याला भन्यो भने 800कै हिसाबले भने 1600 त्यही नै भयो 2 दिनको 3 दिनको।
गण्डकी प्रदेशलाई लक्षित गरी सेवा प्रदान गरिने भनिए पनि चितवन, झापा, धनुषा, काठमाडौँ, बुटवल लगायतबाट आएका सेवाग्राहीले पनि सेवा लिने गरेको निमित्त प्रमुख गणेश प्रसाद श्रेष्ठले जानकारी दिनुभयो।
भएर जुन दिनदेखि यहाँ आएँ म स्वयंले आफै पनि काम गरिरहेको छु र एकजना कम्प्युटर अपरेटर करारमा लिएको छु, भाषा अनुवादक करारमा छ भने एकजना कार्यालय सहयोगीलाई करारमा लिएर उहाँहरूलाई कुनै दिन पनि छुट्टी मैले दिन सकिरहेको छैन। कर्मचारीको अभाव त निश्चय नै छ, 13 जना चाहिँ दरबन्दीमा।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा जाने नागरिकलाई पुनः श्रम स्वीकृति सम्बन्धी सेवामा सहजता ल्याउन सातै प्रदेशमा कार्यालय स्थापना गरेको छ।